Welcome to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म हिँडेर ओसो जाँदैछु, ओसो पार्क आएको छौँ म, फुपू, पुस्दै। अनि उहाँहरू चाहिँ अगाडि गइसक्नुभयो, म चाहिँ पछाडि छु। यहाँनिर हिँडेर जाँदैछु। यता ट्राफिकले जान नदिँदो रहेछ तिनजना। अनि सो म हिँडेर जाँदैछु। यता चाहिँ कति धेरै भिड रहेछ है, शनिबार चाहिँ यो पर्दैन यता। शनिबार कम्ता भिड रहेछ है। फाइनली गाइस मलाई चाहिँ यहाँनिर फुपाजूले लिन आउनुभयो। सो म आज हिल लगाएको छु नि त यहाँनिर, अनि हिँड्नलाई गाह्रो भइरहेको थियो, ठ्याक्कै लिन आउनुभएछ धन्न। अब चाहिँ हामीहरू ओसो पार्क आइपुग्यौँ। आमामा ओसो पार्क के साह्रो भिड है, बजार जस्तो नि। शनिबार त आमा झन् बिहान कस्तो होला दिउँसोतिर है, अहिले त बेलुकातिर भन्नुहुन्छ हामी आएको चाहिँ। अनि फाइनली गाइस हामीहरू चाहिँ उसो आइपुग्यौँ। यहाँ यता चाहिँ पुरै है बजार जस्तै, आमा मान्छे पनि त्यत्तिकै भिड, उता पनि देख्न सक्नुहुन्छ त्यस्तै भिड छ है पुरै। ओसो पार्क शनिबारको दिन यस्तो छ भिड, मान्छेहरू त आमा बजार जस्तै मेला लागेको जस्तै लाग्दैछ मलाई। कस्तो मजाले क्या यता। अहिले यता खाजा खाने ठाउँहरू पनि फाल्टै रहेछ, मेला जस्तै नै लाग्दो रहेछ अहिले। फुपाजु पुसैको चाहिँ फर्स्ट टाइम अरे ओसो पार्क पहिला आउनुभएको, अनि त्यसपछि यो पार्कहरू बनाइसकेपछि आउनुभएकै छैन होइन पुसै तपाईँ?
फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम होइन? कस्तो हेर्नु है राम्रो। उहाँ चाहिँ हर्क साम्पाङको फ्यान हुनुहुन्छ फेरि हाम्रो फुपाजु। माथि गएर आउँ न ल।
यस्तो गरौँ, यहाँबाट छिरौँ कि यस्तो गरौँ, यहाँबाट अनि उताबाट निस्किन्छ नि, माथि जाउँ अनि यतैबाट त्यसो गरौँ।
ए ल ल ल
सब मान्छे उताबाट खिच्दिने हो भने
ओके। धरानी बेसार चाहिँ यहाँ रहेछ, सबैजनाले देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ किनेर लान मिल्छ हो। धरानी बेसार देख्न सक्नुहुन्छ है। आउँदाखेरि लानु नि मामु?
माया धराने बेच्छ
अँ माया धरानी।
पहिला हामी कुद्दै कुद्दै आएको थिएन नि अब।
रनिङ गर्दै आउनुभएको थियो त्यतिखेर, खोला मात्र थियो होइन, अहिले त हेर्नु त कति चेन्ज भयो। ए पहिला चाहिँ लौरे भएर आउनुभएको? ए चौरे? ए अँ आयो
सँगै जाउँ न है, यताबाट उता त्यताबाट उता।
ओके। कस्तो राम्रो देखेको अहिले झन् हरियाली हरियाली जताततै। यहाँनिर चाहिँ कस्तो राम्रो ड्रइङ गर्नुभएको रहेछ है। यहाँनिर यस्तो यस्तो खालको ड्रइङ छ यहाँ भित्तातिर चाहिँ। वाउ गाइस यता चाहिँ ओभर दामी रमाइलो रहेछ है, देख्न सक्नुहुन्छ मान्छे त आमामामा यति धेरै कि यति धेरै। ओ my God, त्यो पारी पनि देख्न सक्नुहुन्छ यता मान्छेहरू यत्तिकै छन् है सबै। अब चाहिँ हामीहरू माथि जान्छौँ, यहाँ पार्कदेखि अर्को पार्क पनि जानुपर्ने हुन्छ। अब चाहिँ माथि धरान पार्क जानुपर्छ होला, हाम्रो फुपाजुलाई लानुपर्ने घुमाउनु पर्ने खासमा चाहिँ। सो यस्तो छ सिँढीहरू चाहिँ यता। यहाँ त म अगाडि पनि आएको योभन्दा पहिला पनि, तर अहिले झन् राम्रो भएछ। यहाँ पो फोटो राम्रो आउँछ मामा। अँ ढोक्नु पर्यो। अँ पैसा पनि फालिदिनु पर्छ होला फेरि, 5 रुपियाँ।
5 रुपियाँ फालिदिन्छु नि, 5 रुपियाँ त भगवान्लाई दिउँ न,
अँ
जय होस् भगवान् भनेर।
चिताको थानेको कुरा पुर्याइदियोस् ल।
तिन चुला हो नि त यो, घन्टी त होइन त, त्यतिको बनाएको।
घन्टी त होइन रहेछ, त्यस्तो खालको पो रहेछ नि।
हर्क साम्पाङको संस्कृति पार्कमा प्रियंका राईले ढोक्दै हुनुहुन्छ भगवान्लाई।
यहाँनिर चाहिँ चिल्ड्रेन पार्क, अब बच्चाहरू त्यहाँनिर खेल्ने ठाउँ छ यहाँनिर चाहिँ। अनि हामीहरू चाहिँ माथि धरान लेखेको जान आँटेको धरान यतादेखि जान्छौँ।
तर अहिले हरियाली भएर ओभर दामी देखिँदो रहेछ है सिनहरू चाहिँ, ओभर धेरै राम्रो यता चाहिँ। अनि यो चाहिँ हाम्रो गाउँमा चाहिँ टिउरी भन्छौँ हामीहरू राई भाषादेखि चाहिँ, खासमा के भन्छ मलाई थाहा भएन, तर यसलाई टिउरी भन्छौँ हामीहरू चाहिँ। यो चाहिँ अब यी साउने सङ्क्रान्तिमा चाहिँ साउन 1 गते चाहिँ हामीहरू हातमा यसरी उ गर्थ्यौँ, हातमा के भन्छ त्यसलाई, के भन्छ मेहेन्दी जस्तो हातमा लगाउँथ्यौँ क्या, यस्तो पोको पारेर, अनि कलर आउँथ्यो। सो यहाँ पुग्नुभयो फुपू र फुपाजु चाहिँ। कस्तो लाग्यो पुसै अहिले यो पार्कहरू चाहिँ हेर्दा?
म त फर्स्ट टाइम हो।
तपाईँ त फर्स्ट टाइम होइन?
वास्तवमा यो हर्क साम्पाङले धेरै नै विकास गरेको रहेछ,
तपाईँले खासमा भिडियोमा मात्र हेर्नुभएको?
धेरै विकास गरेको हो। यो सबै घुम्न आउनुपर्ने रहेछ ठाउँ, राम्रो छ।
धेरै आउँदो रहेछ क्या झन् अहिले है।
धरानको एउटा नमुना बनाएको रहेछ हर्क साम्पाङले। मेयरज्यूलाई उच्च सम्मान छ, सलाउट हान्न चाहन्छु।
आमा मान्छे यहाँनिर मान्छेहरू देख्न सक्नुहुन्छ है। आमा यति धेरै आउँदो रहेछ अहिले पार्कमा, मान्छे मान्छे मेला जस्तो ओभर धेरै राम्रो देख्दो रहेछ अहिले चाहिँ पार्कमा मेला जस्तो लाग्दो रहेछ पुरै। झन् दिउँसो त कति धेरै आएको होला अहिले। अहिले चाहिँ बेलुका कति 4-5 बजे होला अहिले, त्यतिखेर पनि यति धेरै मान्छेहरू टुटेकै छैन यहाँनिर। माथिल्लो पार्क हो यो चाहिँ। यता पनि मान्छेहरू यत्तिकै छ, यता पनि त्यस्तै।
धरानको सांस्कृतिक पार्क यो पर चाहिँ आराधना होइन।
सांस्कृतिक पार्क हो होइन। अनि त्यसपछि आरो धरान चाहिँ माथि, आरो धरानमा पनि हेर्नु न मान्छे मान्छे हेर्नु न आज है, बेलुकातिर पनि मान्छे टुटेकै छैन यति धेरै। आमा अझै पनि आउँदैछन् मान्छेहरू पर।
वास्तवमा यो जङ्गलमा यो श्रम संस्कृति पार्क बनाएर धरानको मेयरले राम्रो गरेको छ।
पहिला त यहाँनिर खोला मात्र थियो नि पुसे, तपाईँहरूको पालोमा होला होइन?
पैसा भित्राएको छ यहाँ, कति दिने पर
म एन्जिलाहरू फर्स्ट टाइम म धरान आएर आउँदाखेरि त्यो पुल चाहिँ थियो, अनि माथि पौडी खेल्न गएको हामी, पौडी खेल्ने ठाउँ चाहिँ थियो नि यता।
ऊ त्यो मात्रै थियो ल भयो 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 भयो।
भइसक्यो।
बल्ल बल्ल टिकटक बनाइसकेर हामीहरू चाहिँ अब लाग्यौँ माथि। कुन ठाउँ अरे माथि भन्नु त ल? आरो धरा। अब चाहिँ हामीहरू आरो धरान जाँदैछौँ। यहाँदेखि चाहिँ यहाँसम्म आएपछि फोटो भिडियो त बनाउनै पर्यो होइन, त्यही भएर जस्तो अब हामीहरू आरो धरान माथि जान्छौँ। अनि त्यसपछि घर जानुपर्ने हुन्छ, बेलुका हुन लागिसक्यो अब। यहाँनिर चिल्ड्रेन पार्क भाइहरू खतरा रहेछ यार। यहाँनिर चाहिँ एकजना मम्मी अनि त्यसपछि बच्चा स्ट्याचु हेर्नु न, यता पनि पर पनि छ त्यस्तै स्ट्याचु। यहाँनिर पानी पनि छ है गाइस, खोलामा पानी पनि आउँदैछ। पुलमा यति धेरै भिड छ अब फेरि यता। गाइस यो चाहिँ पुल है त, अहिले बनेको पुल, अहिले भनेको होइन यो अस्ति नै बनेको खोला। यहाँनिर पानी कति धेरै आउँदै रहेछ अहिले चाहिँ, पानी पनि ठुलै आउँदै रहेछ, पानी पर्ने सिजन हो नि त, त्यही भएर होला सायद। यति भिड छ कि आमामामा, हे भगवान कति राम्रो ठाउँ हो के अरे क्या। यहाँनिर पानी खोल्सी, त्यहाँ पानी तल, अनि यहाँनिर आयो गोर्खाली अरे। यहाँ फेस देखाएर चाहिँ फोटो खिच्नु पर्ने होला होइन। यहाँ आयो गोर्खाली है, यहाँनिर चाहिँ गोर्खाली आउँदैछ। ल हिँड्नु पुसै।
गोर्खालीहरू आयो यहाँ फोटो खिच्ने
आमामा यो पुलभरि भिड जाने बाटो। म चाहिँ गर्मीले मर्न आँटिसकेँ, त्यही माथि यहाँ हेर्नु हिल लगाउने भएर यहाँ हिल लगाएको यस्तो भएको छ, हिल च्यात्तिन लागिसक्यो। हिल त्यो पुलमा अल्झेर झन्डै मरे, आयो गोर्खालीमा फोटो खिच्नुहुन्छ अरे हाम्रो फुपाजु चाहिँ यहाँनिर। अनि यहाँनिर भ्यागुटा पनि रहेछ।
है।
पाप हो यो भ्यागुटा भनेर, पाप रहेछ यहाँनिर।
मन पाप
कस्तो दामी देखेको यहाँनिर। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है कलचुडा चरा अरे, कलचुडा चरा, कलचुडा चरा। अनि यो चाहिँ बनझाङ्क्री, बनझाङ्क्री है यहाँनिर चाहिँ बनझाङ्क्री। वा कस्तो दामी क्या यहाँ चाहिँ। बाजु चाहिँ यहाँ गइसक्नु भयो। आयो गोर्खाली ठ्याक्कै साँच्ची त्यस्तै देखिँदो रहेछ पुसै। ल पक्नु है, म फोटो खिचिदिन्छु। खतरा देखिँदो रहेछ साँच्ची, सुहाउँदो रहेछ तपाईँलाई।
भिजुअल पाइँदैन, भिजुअल पनि
सेम देखियो त नि, हेर्नु न सेम। अलिकति तपाईँ जानु त, तपाईँ जानु त, पुग्छ हौ, कस्तो हाइट छैन भन्नुभएको। ल अब मामुको पालो है। आयो गोर्खाली खतरा सुहाउँदो रहेछ। पुसैले त खतरा म्याच गर्यो। मामुको त फेस सानो भयो जस्तो छ नि पुसै, हेर्नु त। बस्न आएन तपाईँलाई, पछाडि बस्नु न
अलिकति होइन, त्यो सिधा अलिक अलिक बाङ्गो बस्छ भिजल भएको छ।
अलिकति तल।
तिम्रो त्यस्तै त भयो।
ल नराम्रो देख्यो
राम्रो देखिएको छ।
भयो, ठिक छ, ठिक छ।
हुँदैछ, ठिक्क छ। ठिक्क छ,
अहिले चाहिँ कस्तो छ है?
आयो
राम्रो छ। सबै निकालिदिएको कि ब्लक दामी सुहाएको छ।
सुहाएको छ कि छैन हौ?
मस्त जोक मारा रे यहाँ।
गोर्खे लाउरे नि आयो ल।
यहाँनिर चाहिँ पुरै हरियाली। अहिले चाहिँ फुलहरू चाहिँ पहिला फुल्दै थियो, अहिले चाहिँ छैन रहेछ फुल फुलेको चाहिँ खासै। यहाँनिर बसेर टिङ खेल्ने ठाउँ खोज्दा खोज्दा म त यतै हराएँ हाम्रो फुपूहरूलाई नदेखेर। म जानुहोस् ताल हुन्छ यहाँनिर एकछिन घुमौँ न, पानीलाई अलिअलि लाग्दैन। प्रकृति पार्क छ ल, प्रकृति पार्क। यो चाहिँ प्रकृति अरे, यो पनि तिन चुला, तिन चुला, यो तिन चुला होइन। अनि माथिको चाहिँ हो प्रकृति लेखिरहेछ, संस्कृति, प्रकृति पनि छ क्या माथि। यो चुलाको नाम चाहिँ प्रविधि होइन। अनि त्यसपछि यहाँ तिन चुला छ, यहाँ प्रविधि, अनि यो संस्कृति, संस्कृति, अनि अर्कोपट्टि चाहिँ छ यहाँनिर रहेको छ प्रकृति, प्रकृति, प्रविधि, संस्कृति, तिन चुला। यहाँनिर चाहिँ दुईजना बोजूहरू हुनुहुन्छ, पाहुना जान लाग्नुभएको, सोली बोक्नु भएको छ पछाडि चाहिँ। सोली, एकजना सोली बोक्दै हुन्छ भने अर्कोले झोला रहेछ यहाँनिर। अनि यहाँनिर फ्लावर्स छ। आमा स्कुल टुर होला शनिबारको दिन। आमा कति धेरै आजको दिनमा त भिड त कति धेरै, कति धेरै मान्छेहरू त शनिबार पो रहेछ यहाँनिर बजार लाग्ने भनेको। आमा
सेम भयो अर्को
तपाईँको त ठ्याक्कै फेस छ नि।
नजिकमा ल्याउनु पर्छ।
अलिकति यस्तो गर्नु, घाँटी निकाल्नु न अलिकति माथि, अलिकति, अँ हाँस्नु अब। अनि यो साइडदेखि पो सेम देखेको थिएँ क्या मैले पुसैलाई त,
सेम भयो अर्को।
सेम देखिनुहुन्छ क्या। अँ जुम गर्दै नगर्दै गर्नु
जुम गर्दै गर्नु।
भयो।
भइसक्यो ल।
फाइनल्ली हामीहरू चाहिँ श्रम संस्कृति पार्क आयौँ माथिको। देख्नु भएको थिएन होला नि मामुले, देख्नुभएको हो यो? यहाँनिर चाहिँ च्याब्रुङ लिम्बूको, अनि यता देख्न सक्नुहुन्छ यहाँनिर हर्लो बोकेको, भारी बोकेको। यता फेरि अर्को पनि बाजे हुनुहुन्छ यहाँनिर भारी बोक्नु भएको पहिलाको होइन। यहाँ त खिच्नुहुन्न होला कि खिच्नुहुने? म चाहिँ यहाँनिर चाहिँ फर्स्ट टाइम हो गोर्खा पार्कमा चाहिँ म फर्स्ट टाइम आएको। मैले भिडियोमा देखेको थिएँ तर आउनु पाएको थिएन।
फर्स्ट टाइम आउँदैछु
होइन
गोर्खा पार्क। तपाईँहरू पनि आउनु होला, आउनुभएको छैन भने म पनि आउँदैछु आज फर्स्ट टाइम। तपाईँहरूलाई देखाउनु छु अब यहाँनिर चाहिँ यस्तो छ है गोर्खा पार्क। गोर्खा पार्क, हामीहरू गोर्खा पार्क आइपुग्यौँ फाइनल्ली। अनि यहाँदेखि चाहिँ यस्तो छ,
नयाँ बनाएको रहेछ यो पनि।
यसरी यहाँनिर इन्ट्री भएपछि यहाँनिर चाहिँ बस्ने ठाउँहरू पनि रहेछ यता गोर्खा पार्कमा। अनि माथिसम्मै रहेछ यता पनि।
माथि पनि बन्दैछ
गोर्खा पार्क यो चाहिँ यहाँनिर गोर्खा पार्क रहेको छ भने माथितिर पनि रहेछ। यहाँदेखि चाहिँ जाने ठाउँहरू रहेछ धेरै, बस्ने ठाउँहरू पनि यता कस्तो राम्रो रहेछ यहाँनिर चाहिँ। अझै यहाँनिर माथि जाने बाटोहरू पनि रहेछ। यता बस्ने ठाउँहरू भयो भने माथि पनि छ। यस्तो छ यो गोर्खा पार्क चाहिँ दामी। र धरान जाँदैछौँ यहाँनिर गोर्खा पार्कमा फोटो खिचिसक्यौँ हामीहरू चाहिँ अघि नै। यहाँनिर अब चाहिँ आरा धरान यहाँनिर छ। गोर्खा पार्कमा चाहिँ हामीले सल्युट हानेर आइसक्यौँ। यस्तो अरे मैले यस्तो गर्थेँ, यस्तो अरे फुपाजुले सिकाउनु भएको, अनि सल्युट हानेर पनि आइसक्यौँ। अब चाहिँ यहाँनिर छ आरा धरान। बजारहरू कस्तो राम्रै राम्रो बजारहरू बनाउनु भएको रहेछ यता। आरा धरान चाहिँ यहाँनिर छ है गाइज।
यता तल
अघिदेखि तिर्खा लागिरहेको थियो, यहाँ पानी पिउनु पर्ने हुन्छ।
अबुमा आराधनामा पानी खाँदैछ हाम्रो प्रियका।
हलिहाल्छ भनेर
मलाई अघिदेखि साँच्चीकै तिर्खा लागिरहेको थियो कम्ता,
कति मिठो पानी छ हौ यहाँको नि साँच्चीकै।
चिसो पनि मिठो पनि। उसै खानुहुने
म खान्छु
यहाँनिर चाहिँ मेयर हर्क साम्पाङ लेखेको छ है, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ माथि माथि चाहिँ पुरै यो हरियो कटिङहरूले मेयर हर्क साम्पाङ लेखेको रहेछ यहाँ माथि माथितिर चाहिँ। अब चाहिँ हामीहरू फर्केको गाइजहरू। यता पुरै केराहरू पनि फलिसकेछ होइन तल। यस्तो यस्तो रहेछ है। यहाँनिर पनि एउटा बनाएको रहेछ स्ट्याचु के को हो, तर यो चाहिँ ए यो आर्मीकै होला नि।
नयाँ नयाँ आर्मी
यहाँ बन्दुक देखाइरहेछ, यहाँ स्ट्याचु बनाउँदै रहेछ। सो अब हामीहरू जान्छौँ। यहाँ ब्याकग्राउन्डमा चाहिँ कस्तो राम्रो फुल रहेछ, यहाँनिर फुल फुलेको रहेछ। यहाँनिर हर्क साम्पाङसँग फोटो खिच्दै हुनुहुन्छ उहाँहरू चाहिँ। यहाँनिर चाहिँ हर्क साम्पाङ सर हुनुहुन्छ यता। यहाँनिर कस्तो क्युट बेबी,
ओइ कस्तो राम्रो क्युट बेबी नि।
कस्तो राम्रो, कस्तो क्युट। अब चाहिँ हामीहरू चाहिँ घर फर्केको गाइस, बाई बाई भन्नु।
Bye bye.
अब सुसी खुवाउनु भनेको छु फुपूलाई चाहिँ, सुसी खुवाउनुहुन्छ कि युना क्याफेमा गएर। अब हामीहरू चाहिँ जानुपर्ने हुन्छ, ट्राफिकले फेरि उता पक्रिन्छ नि त, त्यही भएर अब कसरी जानुपर्ने सल्लाह गरेर अनि जानुपर्ने हुन्छ। यता चाहिँ हरियाली छ है, पुरै हरियाली दामी। यताको सिन देख्न सक्नुहुन्छ झन्डै। गाइस अब चाहिँ हामीहरू तिनजना चाहिँ घर फर्केको। कस्तो लाग्यो बुसे तपाईँलाई?
फर्स्ट टाइम हो नि त
त्यही त कस्तो लाग्यो भनेर सोध्दैछु उहाँलाई।
हर्क साम्पाङको फ्यान।
रमाइलो। अब चाहिँ आजको भिडियो यति मात्रै हो। रमाइलो भयो नि आज, आजको घुमघाम।
रमाइलो भयो।
उसैलाई कस्तो भयो?